स्ववियु निर्वाचनलाई लक्षित गरी चितवनको सप्तगण्डकी बहुमुखी क्याम्पसमा नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारी चितवनले सुरज सिंह ठकुरीलाई उम्मेदवारी उठाएको घोषणा गरेको छ। क्याम्पसमा आयोजित एक कार्यक्रमका बीच इकाइ संयोजक समेत रहेका सिंहलाई सभापति पदमा उठाएको अखिल क्रान्तिकारी चितवनका अध्यक्ष वसन्त आचार्यले सौरा अनलाइनलाई जानकारी दिएका छन्। फागुन 18 गते हुने स्ववियु निर्वाचनका लागि उनको नेतृत्वमा अखिल क्रान्तिकारी अघि बढ्ने समेत उनले जानकारी गराएका छन्। आफ्नो 9 बुँदे प्रतिबद्धता पत्रसहित उम्मेदवारी दिएको सुरज सिंहले सौरा अनलाइनलाई बताए। उनले सप्तगण्डकीलाई मफसलकै उत्कृष्ट क्याम्पस बनाउने, छुट्टै आश्रय कोष बनाई छात्रवृत्ति प्रदान गर्ने, राजनैतिक हस्तक्षेप अन्त्य गरी प्रतिस्पर्धा र क्षमताका आधारमा प्राध्यापक कर्मचारी नियुक्ति गर्ने लगायतका मुख्य मागहरूलाई विशेष रूपमा आफ्ना प्रमुख मुद्दा बनाएको जनाएका छन्। सिंह विद्यार्थीमाझ निकै लोकप्रिय र भिजेका कारण पनि उनलाई उम्मेद्वार बनाइएको अखिल क्रान्तिकारी चितवनको भनाइ छ। शहीदहरू पूर्व सभापति विकास अधिकारी र किरण पौडेलको उत्तराधिकारी बन्ने आँटमा आफूले उम्मेदवारी दिएको समेत उनले बताएका छन्। प्रतिबद्धता पत्रमा सप्तगण्डकीलाई एजुकेसनल हब, सोबिउलाई प्रतिभा फक्रने प्लेटफर्म बनाउने, नियमित पठनपाठन र स्वस्थ शैक्षिक संस्था वातावरण बनाउने लगायतका योजनाहरू समेत उनले अगाडि सारेका छन्।
चाहिँ हामीले चाहिँ ठान्दैछौँ संस्थाका साथ अगाडि बढाउने दिनेछ साथीहरू र सम्पूर्ण क्रान्तिकारी विद्यार्थी साथीहरूले कार्यक्रमलाई अलिकति लागि हार्दिक अनुरोध गर्दछु। ज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। ज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। चितवन जिल्ला वाइसिएल अग्रज दालाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अखिल क्रान्तिकारी चितवन जिल्ला आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
मा देखिएका विसङ्गति र यहाँका समस्याको विरुद्धमा आइपुग्दाखेरि जो नेपाल अहिले हामीलाई हाम्रो सङ्गठन सब रिफ्रेस विद्यार्थीहरू, अहिले ताजा विद्यार्थीहरूलाई सबैको नेतृत्व दिनुपर्छ भनेर यति बेला हाम्रो सङ्गठनले त्रिभुवन विश्वविद्यालयको सिनियरसँग कि हिजो हामीलाई थाहा थियो 65 सम्मको स्ववियु निर्वाचन आउँदाखेरि दारी कपाल फुलेका अङ्कल आन्टीहरू सोभिका उम्मेदवारहरू हुने, सोभिका सभापतिहरू हुने जो एउटा खालको चाहिँ परम्परा थियो, त्यसलाई तोड्नको लागि हाम्रो सङ्गठन अखिल क्रान्तिकारीले त्रिभुवन विश्वविद्यालयको सिनियरसँग यो माग राख्यो कि नेपालमा चाहिँ अबका विद्यार्थी भनेका, अबका युनिभर्सिटीका लिडरहरू भनेको 28 वर्षभन्दा तलका लिडरहरू हुनुपर्छ, न कि 40-45 वर्ष भएका उनका छोराछोरी चाहिँ कलेज पढिसक्यो, दारी कपाल फुलिसक्यो, कलेजको गेट कोर्ने, ढोका कोर्ने विकास भएको थियो। त्यो सन्दर्भमा हाम्रो सङ्गठन अखिल क्रान्ति अहिले 28 वर्षभन्दा तलका विद्यार्थीको नेतृत्व गर्न लायक छ। जो युनिभर्सिटी हुन्छ, सभापतिहरू हुन्छ, गण्डक क्षेत्रबाट हुँदै धौलागिरी अञ्चलका विभिन्न भूभागबाट तपाईँहरू आउनुभएको छ कि आज तपाईँको एउटा व्यथा कथा र एउटा आफ्नो सपना बोकेर यो कलेजमा आउनुभएको छ। हामीलाई थाहा छ तपाईँ यहाँ छिर्दै गर्दा, यो कलेजमा छिर्दै गर्दा तपाईँको आफ्नो व्यक्तिगत एउटा चाहिँ सपना छ, सँगै व्यक्तिगत मात्र होइन, तपाईँको गाउँ परिवार, तपाईँको घर छिमेकले पनि तपाईँलाई कुरिरहेको छ। तपाईँ विदेशका गल्ली र नेपालको हामी चाहिँ तिम्रो चाहिँ श्रम हामी कहाँ सक्नुभयो, अब म चाहिँ पढाइ म भ्याएँ, अब चाहिँ केही बिजनेस व्यापार गर्छु भन्नुभयो भने तपाईँले आफ्नो सर्टिफिकेट आएर फेरि व्यावसायिक लोन चाहिँ दिनुपर्छ भनेर अर्को हामी उठाएको छौँ। किन यो हामी लड्ने सङ्गठन यी सबै सबै हिसाबले हेर्दाखेरि आज माओवादी भन्दा तपाईँ दायाँ बायाँ हुन सक्नुहुन्न। आजका साथ मिलेको गरेका छौँ। अब उहाँलाई तपाईँ सबैले सपोर्ट गर्ने, सबैले उहाँसँग चाहिँ कोअर्डिनेसन गर्ने, छलफल गर्ने भन्दै।
सो अवसरमा उनले शहीद स्मृति महिला छात्रवृत्ति आश्रय कोषको स्थापना गरेको घोषणा समेत गरेका छन्। उक्त कोष मार्फत हरेक वर्ष 200 बढी महिला विद्यार्थीहरूलाई छात्रवृत्ति उपलब्ध गराइने उनको भनाइरहेको छ। घोषणा सभामा नेकपा माओवादी केन्द्र चितवनका सह इन्चार्ज घनश्याम दाहाल अविनाश, अखिल क्रान्तिकारी चितवन अखिल क्रान्तिकारीका केन्द्रीय सचिव प्रकाश कणेल लगायतको सहभागिता